नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेस पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुहरू, आर्थिक विषयवस्तुहरू र विशेष गरी जनताका चासोका विषयवस्तुमा हामीले सम्बन्धित व्यक्तिलाई ल्याएर बहस गर्ने गर्छौं, सीधा प्रश्न गर्ने गर्छौं। र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्दैछौँ। आज हामी विशेष गरी युवा राजनीति, युवाहरूले जहिले पनि पार्टीको भर्याङको रूपमा मात्रै काम गरे, युवाहरू कहिले राजनीतिमा आउने, पुराना दलका नेताहरूले, पुराना पार्टीहरूले, पुराना पार्टीमा काम गरेका नेताहरूले युवाहरूलाई कहिले चाहिँ ठाउँ दिने, युवाहरूले गरेको राजनीतिबाट कहिले युवाहरूले यो देशमा सक्षम हुन सक्ने अवस्था बन्ने, युवाहरूले गरेको राजनीति सधैँभरि केन्द्रको लागि मात्रै भयो कि युवाहरूको हक हितको लागि पनि भयो, यिनै लगायतका विषयमा हामी बहस गर्नेछौँ। सँगै युवाहरू विभिन्न सामाजिक काममा, साहित्यमा, लेखनमा, विभिन्न क्षेत्रमा राजनीतिसँगै लाग्नु भएको छ, त्यो विषयलाई पनि हामी कार्यक्रममा उठान गर्नेछौँ। आज हामी धिरेन शाहीसँग कार्यक्रममा बहस गर्दैछौँ, जो अनेरास्ववियूका युवा नेता हुनुहुन्छ। हामी उहाँसँग आज बहस गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अब तपाईँ एकजना युवा हुनुहुन्छ र अनेरास्ववियूमा लाग्नु भएको छ होइन? यो अनेरास्ववियू जुन बनेको छ नेकपा विभाजन भइसकेपछि, यो अहिले के छ अवस्था?
अहिले यसको भर्खरै नयाँ कमिटी बनेको छ, जसबाट आरती लामा नयाँ अध्यक्षको रूपमा मनोनित हुनुभएको थियो र महेश श्रेष्ठ चाहिँ महासचिवको रूपमा चयन हुनुभएको थियो र बाँकी आयोजक कमिटी सदस्य भनेर अहिले त्यो कार्यकारी कमिटीका रूपमा काम गरिरहेको छ।
हजुर हजुर हजुर। अब नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी यो नेकपा एस होइन, त्यसको भातृ सङ्गठन युवाहरूमा पनि प्रभाव परेको छ होला नि, के छ यसमा? तपाईँहरूको सङ्गठनभित्र नेकपा एमालेमा दुई थरी पार्टी बन्यो, विद्रोह गरेर नेकपा एस बन्यो होइन, त्यसपछि भातृ सङ्गठनको अवस्था चाहिँ के छ?
भातृ सङ्गठन जसरी केपी ओलीको, खड्गप्रसाद ओलीको संसद विघटनको एउटा कुकार्य सुरु भयो, त्यसबाट विद्यार्थी सङ्गठन पनि दुई भागमा विभाजित भएको थियो। तत्कालीन समयमा अनेरास्ववियूका तीनजना निर्वाचित सचिवहरू कमरेड सुरेश पराजुली, कमरेड आरती लामा र कमरेड वासिम आलम लगायतको टिमले अनेरास्ववियूबाट विद्रोह गरेर अहिलेको हाम्रो दीर्घ अनेरास्ववियूको निर्माण गरेका थिए। हाम्रो राष्ट्रिय सम्मेलन भएको थियो चैत्र 10 गते प्रज्ञा प्रतिष्ठानमा र त्यहीँबाट हाम्रो नयाँ सङ्गठन अनेरास्ववियू, दीर्घ अनेरास्ववियू विद्रोह गरेर बनेको थियो।
हजुर
त्यहीँबाट यो विद्यार्थी सङ्गठनभित्र पनि विभाजन सुरु भयो र केही एमालेका साथीहरू, एमालेको अनेरास्ववियूभित्र रहेका विद्यार्थी साथीहरू पछि पनि हाम्रो यस निकट अनेरास्ववियूमा प्रवेश गर्ने कार्यक्रम पनि जारी रह्यो केही समयसम्म र अहिले सङ्गठन गतिशील छ।
हजुर। तर नेकपा एमालेको अनेरास्ववियूले नेकपा यसको अनेरास्ववियू त केही पनि होइन, सानो समूह हो, झुन्ड हो, उनीहरूको अस्तित्व छैन भनेर भनिराखेका हुन्छ नि तपाईँहरूलाई।
त्यो त हरेक विपक्षी सङ्गठनहरूले अर्को सङ्गठनलाई भन्ने एउटा प्रचलन नै छ। इतिहासदेखि अहिलेसम्म एकले अर्कालाई आक्षेप लाउने, अर्कालाई कसरी गिराउने, आफूभन्दा कसरी कमजोर देखाउने त्यो नियत नै हुन्छ। त्यही हिसाबले उनीहरूले भन्नु स्वाभाविक हो।
हजुर
तर हाम्रो सङ्गठन निरन्तर विद्यार्थीको हकहितमा र तत्कालीन समयमा पनि तीनजना सचिवहरूको नेतृत्वमा विभाजित भएको थियो र त्यो अहिले देशभरि 77वटै जिल्लामा ठुलो सङ्गठनका रूपमा स्थापित भएको छ।
हजुर। 77 जिल्लामा यसको तपाईँहरूको अनेरास्ववियू कमिटी छ? हजुर।
हजुर,
यो अनेरास्ववियू जुन विभाजन भयो नेकपा एमालेबाट, त्यसमा लाग्नुभएका युवाहरू, भातृ सङ्गठनमा काम गर्नुभएका तल्लो तहसम्मका युवाहरूको अवस्था चाहिँ कस्तो बन्यो? भद्रगोल बन्यो होला नि होइन त्यो समयमा चाहिँ?
तत्कालीन समयमा पार्टी विभाजनको क्रममा भद्रगोल बन्ने नै भइहाल्यो। त्यो बेला हामी स्वाभाविक रूपमा व्यवहारिक रूपमा हेर्दाखेरि कार्यकर्ताहरूको बिचमा जसरी पार्टीका कार्यकर्ताहरूको बिचमा एउटा उनीहरूको मनस्थितिमा एउटा परिवर्तन आयो, त्यसरी नै विद्यार्थी सङ्गठनका नेताहरूमा, विद्यार्थीहरूमा पनि त्यो खालको मनस्थिति विकास भयो र त्यही अनुरूप त्यो बिस्तारै केही समय भद्रगोलकै स्थितिमा रह्यो र पछि बिस्तारै सङ्गठित हुने कार्यक्रम पनि भयो र विद्यार्थीहरू विभाजित भए आफ्नो आफ्नो हिसाबले। कोही नेकपा एमाले निकट अनेरास्ववियूमा आबद्ध भए, र केही विद्यार्थीहरू नेकपा एस निकट अनेरास्ववियूमा अर्थात् दीर्घ अनेरास्ववियूमा सङ्गठित भए र अहिले आफ्नो आफ्नो हिसाबले दुवै सङ्गठनहरू आफ्नो गतिविधि गरिरहेका छन्।
हजुर, तपाईँ चाहिँ नेकपा यस निकट अनेरास्ववियूमा चाहिँ किन आउनुभयो? नेकपा एमालेको अनेरास्ववियूमा नगएर के देख्नुभयो त चाहिँ?
यस्तो थियो, त्यो त्यतिखेर के थियो भन्दाखेरि तत्कालीन अवस्थामा विद्यार्थी राजनीतिमा सक्रिय नै थिएँ। त्यतिखेर म त्रिचन्द्र क्याम्पसमा बीएससी अध्ययन गरिरहेको थिएँ र सो समयमा पार्टी विभाजन मतलब त्यो बेलामा खड्गप्रसाद ओलीले भनौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी हिसाबले पार्टीलाई चलाउने, त्यसको नेतृत्व गर्ने अर्थात् त्यतिखेर त नेकपा पार्टी बनेको थियो। त्यो बेलामा केपी ओली, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ लगायतका शीर्ष नेताहरू, वामदेव गौतम लगायतका नेताहरू त्यहाँभित्र थिए र पनि केपी ओलीले आफ्नै मनोमानी ढङ्गले त्यो बेला आफ्नै हिसाबले पार्टीलाई चलाउने, पार्टीलाई नेतृत्व गर्ने हिसाबले त्यहाँभित्र आएको विभाजनका कारणले गर्दा यसमा भद्रगोल आयो होइन। त्यसपछि त्यही अनुरूप पछि उहाँले संसद विघटन गर्नुभयो र त्यो संसद विघटन नेपालको कानुन विपरीत छ भन्ने कुरा पछि अदालतले नै पुष्टि गरिहाल्यो। त्यो त हामी सबैले देखेको कुरा हो र त्यसकारण त्यो कुरामा मेरो वैचारिक रूपमा पनि र व्यवहारिक रूपमा कुनै पनि रूपमा मेरो समर्थन रहेन र म चाहिँ तत्कालीन विद्रोहको लाइनमा लागेँ र त्रिचन्द्र क्याम्पसबाट एउटा विद्रोहको आवाज उठाउँदै विद्यार्थीहरूलाई सङ्गठित गर्दै त्यहाँबाट आन्दोलनको नेतृत्व समेत गरेँ र पछि त्यही अनेरास्ववियू बन्ने क्रममा सम्मेलनबाट म निर्वाचित भएँ, मतलब मनोनित भएँ र अहिलेसम्म अनेरास्ववियूमै छु।
हजुर। केपी ओली जो अहिले नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँको कार्यशैली के भयो? उहाँले त पार्टीले हाँकिरहनु भएको छ होइन, तपाईँहरूलाई सानो समूह भन्नुहुन्छ नेकपा यसलाई, नेकपा एमालेको अहिले पनि प्रतिपक्षको हिसाबले पनि बलियो बनेको छ। किन नेकपा एमाले जुन केपी शर्मा ओलीले हाँकिरहनु भएको छ, यो पार्टी किन चाहिँ खराब देखियो तपाईँहरूको नजरमा?
यस्तो थियो, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा नेकपा एमाले र नेकपा माओवादी मिलेर जुन हिसाबले नेकपा गठन भयो, नेकपा बन्यो, त्यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा बलियो पिल्लरका रूपमा अगाडि बढेको थियो र त्यस क्रममा हामीले अर्थात् त्यस बेलाको नेतृत्वले पार्टीलाई कसरी हुन्छ समन्वय मार्फत सबै नेताहरूलाई एकीकृत ढङ्गले अगाडि बढाउने चेष्टा गर्नु पर्थ्यो र कम्युनिस्ट आन्दोलन जोगाउने दिशातर्फ उन्मुख हुनुपर्थ्यो। त्यस्तो नगरिकन केपी शर्मा ओली एक्लैले व्यक्तिले उहाँको व्यक्तिगत घमण्डका कारणले गर्दा, आचरणले गर्दा उहाँले पार्टीभित्रका कुनै पनि नेताहरूलाई, कुनै पनि नेताहरूको अस्तित्व नस्वीकार्ने हिसाबले पार्टीको छलफलमा, मन्त्रीमण्डलको छलफलमा उहाँले एकलौटी रूपमा आफ्नो गुटको मात्रै कुरा सुन्ने हिसाबले त्यसभित्र विभाजन हुँदै आयो र फुट्दै गयो। र मूलत हामीले सङ्ख्या सानो, उहाँले तपाईँले भन्नुभयो केपी ओलीले हाम्रो सङ्गठनलाई सानो झुन्ड भन्नुहुन्छ।
अनि उहाँले त्यो भन्नुहुन्छ तपाईँहरूलाई?
यस्तो छ, कुनै पनि राजनीतिको हामीले विचारको प्रश्न मूलत राजनीति सिद्धान्त नै हो र त्यसपछि व्यवहार हो। र हामी सिद्धान्त त हेर्ने हो भने केपी ओलीले कम्युनिस्ट आन्दोलनमा के हुन्छ भन्दाखेरि सामूहिक नेतृत्व भन्ने हुन्छ, तर उहाँले त्यो सामूहिक नेतृत्व नगरिकन तानाशाही प्रवृत्तिबाट एकलौटी अधिनायकवाद हाबी हुने गरी उहाँले जसरी नेतृत्व गर्नुभयो त्यो कुरामा नेतृत्वहरूको पनि चित्त बुझेन। त्यस हिसाबले त्यहाँभित्र विभाजन सुरु भयो। त्यही अनुसार पछि त्यो सानो झुन्ड भए पनि ठुलो झुन्ड भए पनि नेकपा यस वैचारिक रूपमा स्पष्ट छ र त्यो प्रतिगमन नै थियो भन्ने कुरामा आज पनि अडिग छ र रहिरहनेछ। त्यो कुरा अदालतले पनि पुष्टि गरेको छ। पछि नयाँ सरकार अदालतले परमादेशबाट नयाँ सरकार दियो र यो कुरा सम्पूर्ण जनतालाई जगजाहेर नै छ।
होइन, पार्टी यति खराब हुँदाहुँदै पनि त्यत्रा मान्छेहरूले नेकपा एमालेलाई किन साथ दिएका छन्? जस्तो नेकपा यसमा आएका पनि नेकपा एमालेतिर फर्किनु भएको छ, कोही नेकपा यसमा आउनु भएको छ। खैर नेकपा एमाले नै बलियो देखिन्छ नि तपाईँहरूभन्दा त। यदि पार्टी नै खराब थियो, यदि केपी ओलीको चाहिँ जुन पार्टी सञ्चालन गर्ने शैली छ त्यो खराब थियो भने चाहिँ नेकपा एमालेमा अहिले पनि त्यत्रो चाहिँ बलियो पार्टी किन बनिरहेको छ?
यस्तो छ, नेकपा एमाले एकदमै पुरानो पार्टी थियो। नेकपा एमाले बन्ने प्रक्रियामा पनि मदन भण्डारी लगायत त्यस बेला मनमोहन अधिकारीहरू सबैको एउटा सामूहिक एकताबाट एउटा ठुलो पार्टी बनेको थियो र 2051 साल पछि त्यसपछि जनयुद्धको क्रममा र त्यसपछि आजसम्मका दिनहरूमा नेकपा एमाले पार्टी एउटा स्थापित पार्टी, एकदम ठुलो पार्टीका रूपमा नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने हिसाबले, कहिले जित्ने हिसाबले स्थापित हुँदै आएको पार्टी हुनाले कार्यकर्तामा एउटा त्यो एमाले पार्टी राम्रो भन्ने एउटा छाप छँदै थियो। त्यस हिसाबले नेकपा यसबाट त्यस खालको प्रचार हुन सकेन।
होइन, नेकपा यस यत्रो विद्रोह गरे पनि नेकपा एमालेको पुरानो विरासत तोड्न सकिरहेको त छैन।
या त पुरानो विरासत तोड्न सकिएको छैन, त्यो कुरा यथार्थ हो। त्यसका लागि वैचारिक रूपमा कति मान्छेहरूलाई कन्भिन्स गर्न सकियो त्यो बेलामा, र अहिले पनि कतिलाई कन्भिन्स गरिँदैछ। नेकपा यस्तो हुन्छ, विद्रोह भन्ने कुरा सानो र ठुलो समूहबाट भन्दा पनि विद्रोह जहिले पनि विद्रोह नै हुन्छ। नेकपा एस सानो भए पनि तपाईँहरूले देख्दाखेरि सानो देख्ने हो, हामीले हाम्रो पार्टीलाई त विशाल देख्छौँ
होइन, मैले सानो भनेको होइन, नेकपा एमाले भन्न खोज्या भने।
होइन। त्यो त एक नेकपा एमालेबाट नै विद्रोह भएर नेकपा एस बनेका हुनाले नेकपा एमालेलाई त कसरी हुन्छ त्यो आक्षेप लगाइरहने, त्यसलाई कमजोर देखाइरहने, त्यो त उनीहरूको एउटा राजनीति पनि हुन्थ्यो। कसरी हुन्छ उसलाई कमजोर देखाउने, आफ्ना कार्यकर्ताहरूलाई नेकपा यसमा प्रवेश गर्नबाट रोक्ने, यो खालको उनीहरूको आफ्नो रणनीति पनि हो।
अब भन्दैछु न धिरेनजी, नेकपा एमाले त्यही बेलामा मात्रै गलत थियो, अहिले पनि गलत छ अथवा छैन? नेकपा एमाले जुन शैलीले अगाडि बढिरहेको छ पार्टी, अहिले पनि नेकपा एमाले कम्युनिस्टको सिद्धान्त विचारभन्दा बाहिर छ।
नेकपा एमाले नै गलत भन्न खोजेको भन्दा पनि तत्कालीन नेतृत्व चाहिँ गलत थियो होइन।
अहिले कसरी हाँक्नु भएको छ उहाँले पार्टीलाई तपाईँहरूको नजरमा चाहिँ?
अहिले उहाँहरूको पार्टी आफ्नै हिसाबले चलिरहेको छ। खड्ग ओलीको मतलब केपी शर्मा ओलीको एउटा एकाधिकारवाद उहाँको लागू भइरहेको छ। त्यहाँभित्र सबै केपी ओलीको बाहेकका नेताहरूको त्यहाँ त केही पनि छैन। केपी ओलीको विरोध गर्न सक्ने आँट त्यहाँभित्रको नेताहरूमा छैन। केपी ओली नै सर्वेसर्वा भन्ने खालको हुनाले त्यहाँभित्र अहिले पार्टी ठिकठाक ढङ्गले चलिरहेको जस्तो देखिन्छ, तर वास्तविक त्यहाँभित्रका पीडाहरू कार्यकर्ताहरूलाई नै सोध्नुपर्ने हुन्छ तपाईँले होइन।
विद्रोह पनि त्यही कारणले भएको हो, एउटा पात्रले गर्दा भएको हो, तर पार्टीको सिस्टममा पनि खराबी थियो।
विद्रोह चाहिँ व्यक्ति
केपी ओली पात्रले मात्रै विद्रोह भएको यो सबै?
केपी ओली पात्र र चरित्रका कारणले नै यो विद्रोह सुरु भएको हो भन्ने मलाई लाग्छ।
हजुर। अब तपाईँहरू अहिले सरकारमा पनि हुनुहुन्छ होइन, तपाईँहरूको दल चाहिँ सरकारमा छ भनौँ, तपाईँहरू भातृ सङ्गठन हुनुहुन्छ।
हजुर हजुर,
यत्रो विद्रोह गरेर बनेको पार्टीको अहिले विशेष गरी सरकारमा हुँदै गर्दाखेरिमा पनि राष्ट्रिय पार्टी बन्न सकिरहनु भएको छैन, भातृ सङ्गठन पनि कमजोर छ भनेर चर्चा भइरहेको छ। बिचमा त अझ केसम्म थियो भने नेकपा यस चाहिँ अब विचलन हुन्छ कि यो पार्टी नै खारेज हुन्छ कि, कहिलेकाहीँ नेकपा माओवादीसँग मिल्ने कुरा आउँछ, कहिले हामी समाजवादी मोर्चा र कम्युनिस्ट वामपन्थी पार्टी एक गराउँछौँ भनेर कहिलेकाहीँ पार्टीले उद्घोष पनि गरेको देखिन्छ। तर पार्टी निकै कमजोर भयो, सङ्घारमा पुग्यो भन्ने चर्चा भइराखेको छ नि अहिले।
यस्तो छ विद्रोह। म तपाईँलाई एउटा किस्सा सुनाउँछु। 2006 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा त्यतिखेर पुष्पलाल लगायत त्यतिखेर 4जना अरू 5जनाबाट नेपाल कम्युनिस्ट पार्टीको सुरुवात भएको थियो। र यसरी मैले तपाईँलाई भन्न खोजेको के हो भने विद्रोह जहिले पनि सानो समूहबाट सुरु हुन्छ र त्यो विशाल भएर जान्छ। र अहिले एकीकृत समाजवादी पार्टी विघटन भएर, नेकपा एमाले विघटन भएर एकीकृत समाजवादी बनेको धेरै समय पनि भइसकेको छैन। र त्यसो हुनाले अहिले पार्टी निर्माणको प्रक्रियामा हाम्रो पार्टी छ। विभिन्न वैचारिक रूपमा त्यसको कार्यदिशा निर्माणमा सबै हिसाबले पार्टी सशक्त रूपमा तयार भइरहेको छ र देशभर सङ्गठन बनाउने प्रयत्नमा लागिरहेको छ। र त्यस बाहेक हाम्रो अनेरास्ववियू, दीर्घ अनेरास्ववियू पनि देशभरि आफ्ना सङ्गठनलाई चलायमान बनाउने हिसाबले, विद्यार्थीका मुद्दामा बोल्ने हिसाबले, त्यसै गरी विश्वविद्यालयमा भएका विभिन्न अन्याय अत्याचारका विरुद्धमा आवाज उठाउने हिसाबले, सडकमा आन्दोलन गर्ने हिसाबले विभिन्न रूपमा सक्रिय छ। यो तपाईँहरूले देख्नुभएको कुरा छ, सबै जनताहरूले देखेको कुरा छ, विद्यार्थीहरूलाई पनि यो कुरा जगजाहेर नै छ। अब त्यसो हुनाले सानो समूहभन्दा पनि विद्रोहको एजेन्डा कस्तो छ भन्ने कुरा हुन्छ। मूलत एजेन्डामा जान्छ, सिद्धान्तमा जान्छ र त्यो पछि विकास हुन्छ, त्यसलाई विकास गर्नुपर्छ हामी जस्ता कार्यकर्ताहरूले, युवाहरूले।
हजुर। अब वास्तविक कम्युनिस्ट पार्टी नै भएन नेपालमा। तपाईँहरू युवाहरू पनि जसरी चाहिँ तपाईँहरू राजनीतिमा आउनु भएको छ नि, कम्युनिस्ट पार्टीको सिद्धान्त विचार मन परेर आउनुभएको जस्तो लाग्छ मलाई। तर कम्युनिस्ट पार्टी यस्तो छैन, चाहे त्यो माओवादी केन्द्र होस्, चाहे ठुलो दल एमाले होस्, तपाईँहरू पनि होस्, तपाईँहरू कम्युनिस्टको खोल ओढेर वास्तवमा कम्युनिस्ट हुनुभएको छैन र कम्युनिस्टहरू पनि अहिले काङ्ग्रेसको सहारामा सरकारमा टिकिराख्नुपर्ने अवस्था छ, जुन तपाईँ हामीले देखिराखेका छौँ होइन। यस्तो अवस्थामा तपाईँहरूको युवाको राजनीति त कमजोर बनाएको छ नि, तपाईँहरूको सिद्धान्त, तपाईँहरूको जोस जाँगरलाई तपाईँहरूका नेताहरूले पनि कमजोर बनाए भन्ने लाग्छ लाग्दैन? के लाग्छ यहाँलाई?
यस्तो छ, नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट सिद्धान्तको खोल मात्रै ओढ्ने भन्ने कुरा तपाईँको कुरा जायज छ।
सर्वप्रथम कम्युनिस्ट सिद्धान्तको कुरा गर्दाखेरि कार्ल मार्क्सले यस सिद्धान्तको प्रतिपादन गर्नुभयो। बिस्तारै विश्वमा विभिन्न क्रान्तिहरू भए। लेनिनले सन् 1917 मा क्रान्ति गर्नुभयो रुसमा, पछि बिस्तारै त्यो सोभियत सङ्घ बन्यो र त्यो विश्वको एउटा शक्तिशाली सोभियत सङ्घका रूपमा स्थापित भयो। त्यसले विश्वको सर्वशक्तिमान भनिने अमेरिकालाई समेत चुनौती दियो, अन्तरिक्षमा पहिलोचोटि यान पठायो। त्यसै गरी हिटलर जस्तो तानाशाहलाई स्टालिन जस्तो नेतृत्वले, कम्युनिस्ट नेतृत्वले हराउन सफल भयो। त्यसै गरी त्यसो हुनाले पछि पनि विश्वमा विभिन्न क्रान्तिहरू भए। चाइनामा क्रान्ति भयो, क्युबामा क्रान्ति भयो, नेपालमा पनि विभिन्न खाले कम्युनिस्ट क्रान्ति आन्दोलनहरू भइरहे। त्यस हिसाबले कम्युनिस्ट सिद्धान्त त कुरा गर्ने हो भने नेपालका कम्युनिस्ट पार्टीहरू बिस्तारै कम्युनिजमबाट बिस्तारै
कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीको चाहिँ लाइनमा छैनन्, ट्र्याकमा छैनन्, लिकमा छैनन्, लिकभन्दा बाहिर गइसक्यो, दुर्घटना हुने अवस्था बन्यो भन्ने चर्चा छ नि।
लाइनमा छैनन् छ र नेपालका कम्युनिस्ट पार्टीहरू संसदीय दलको अभ्यास गर्दै नेपालमा समाजवाद स्थापना गर्ने भन्ने लाइनबाट उनीहरू राजनीति गरिरहेका छन्। र अर्को लाइन अब विप्लव लगायतका कमरेडहरू, त्यसै गरी विप्लव लगायतका कमरेडहरू, त्यसै गरी धर्मेन्द्र बास्तोलाहरूको नयाँ पार्टी छ उहाँहरू, त्यसै गरी अन्य यो संसदीय व्यवस्था गलत छ भन्ने पार्टीहरू पनि राजनीतिमा, नेपालको राजनीतिकोमा अस्तित्वमा नै छन्। यद्यपि अब कम्युनिस्ट आन्दोलन नेपालको छेदविच्छेद नै छ र यो कुरालाई नेपालको
हजुर, युवाहरूको लागि कति दुःखदायी विषय हो। जसरी तपाईँहरू कम्युनिस्ट पार्टी भनेर लागिरहनु भएको छ नि, युवा हुनुहुन्छ, भोलि भनेको त आज तपाईँहरू एउटा अनेरास्ववियूमा बस्ने, भोलि त देशको नेतृत्व सम्हाल्ने ठाउँमा पुग्ने लक्ष्य त हो नि।
हजुर
राजनीति भनेको आफैमा सिक्दै जाने, भर्याङ चढ्दै जाने, भोलि देशकै नेतृत्व सम्हाल्ने हो।
हजुर
तर तपाईँहरूलाई त सधैँभरि केन्द्रले, पार्टीले, दलले भर्याङ मात्रै बनाइराखेको छ, युवाहरूलाई ठाउँ छैन, सिद्धान्त विचारभन्दा तपाईँहरूका नेताहरू लिगभन्दा बाहिर छन्, तपाईँहरू के को लागि चाहिँ राजनीति गर्नुभएको छ भन्ने प्रश्न उब्जिराखेको छ कि?
यस्तो समय गतिशील हुन्छ, त्यसो हुनाले राजनीति पनि समय सापेक्षित हुन्छ र समाज अनुरूप हुन्छ। त्यसो हुनाले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन के हो भने नेपालको संसदीय मदन भण्डारीले जनताको बोझले जनवाद स्थापना गरिसकेपछि जनतामा लोकप्रिय हुनुपर्छ र नेपालका कम्युनिस्ट पार्टीलाई पनि संसदीय अभ्यास मार्फतै हामीले नेपालमा समाजवाद ल्याउनका निमित्त प्रयास गर्नुपर्छ भन्ने हो। त्यो हिसाबले नेकपा एमाले पार्टी सशक्त भएर पछिल्लो समय आएको पनि हो, विकास पनि भएको हो र ठुलो पार्टी पनि बनेको हो। तर त्यसैलाई अझ बढाउँदै नेपालमा भएका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने ढङ्गले नेकपा एमाले र जनयुद्धको भट्टीबाट, जनयुद्धको जगबाट खारिँदै आएको नेकपा माओवादीको बिचमा एउटा ऐतिहासिक एकता भयो र त्यसबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ स्वरूप दिने भन्ने अभ्यासका हिसाबले उनीहरू नेकपा एमाले र नेकपा माओवादीहरूको एकता भएको हो। तर त्यो कुरा बिगार्नुमा, अब त्यो कुरा पछि त विभाजनमा गयो, त्यो कुरा बिगार्नुमा अब नेकपा एमालेका तत्कालीन पार्टी अध्यक्ष, सरी त्यतिखेरका नेकपा अध्यक्ष केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्दा त्यो कसरी हुन्छ कम्युनिस्ट आन्दोलनलाई हामी सुधार्नुपर्छ भन्ने लाइनमा देशभरिका कम्युनिस्टहरू लागिरहेका छन्। उहाँ कसरी हुन्छ त्यसलाई एक्लै पावरफुल हुने, शक्तिशाली हुने, एक्लै नेतृत्व गर्ने हिसाबले उहाँ लाग्नुभयो र त्यहीबाट कम्युनिस्ट आन्दोलन एउटा झन् विभाजनको प्रक्रियामा गयो र अहिले कम्युनिस्ट आन्दोलन झन् छेदविच्छेद भइरहेको कुरा तपाईँहरूलाई जानकारी नै छ र त्यसैको एउटा परिणामका रूपमा हामी अहिले यो समय भोगिरहेका छौँ।
तपाईँहरूले नि त्यही भनिराख्नु भएको छ, हामी कम्युनिस्ट एकता, हामी वास्तविक कम्युनिस्ट हामी हो भनेर खोल ओढ्ने मात्रै काम भएको छैन। नेकपा यसको पनि वास्तविक कम्युनिस्टको धारमा छ नेकपा एस, त्यो आधार के छ?
होइन, तत्काल त्यसबाट विद्रोह गर्ने पक्ष राम्रो थियो तत्कालीन, किनभने हामीले कम्युनिस्ट आन्दोलनलाई एकता गर्ने, नेपालमा कम्युनिस्ट शासनको व्यवस्था सुरु ल्याउनका निमित्त सुरुमा भएभरका कम्युनिस्टहरूलाई एक गर्ने भन्ने बेस लाइन थियो। तर पछि के भयो भन्दाखेरि पार्टी नै विभाजनमा गइसकेपछि तत्काल हामी कमजोर हुन पुग्यौँ। त्यसो हुनाले अहिले नेकपा एस चाहिँ वैचारिक रूपमा आफ्नो कार्यदिशामा काम गर्दैछ। हाम्रो पार्टीभित्र शीर्ष नेताहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ र वैचारिक बौद्धिक मार्क्सवादी नेता हुनुहुन्छ घनश्याम भूषाल हुनुहुन्छ र वैचारिक रूपमा अहिले पार्टीले काम गरिरहेको छ र कसरी हुन्छ कम्युनिस्ट पार्टीलाई बलियो बनाउने र नेपाल कम्युनिस्टलाई एक गर्ने भन्ने लाइनमा हाम्रो पार्टी छ। त्यस हिसाबले अहिले हाम्रो नेकपा माओवादी, नेकपा एस, विप्लव लगायतका पार्टीहरूको बिचमा पनि एउटा मोर्चा बनेको छ।
हजुर, यो मोर्चा पनि सत्ताको बार्गेनिङ मात्रै हो, यो मोर्चाको खासै गुदी केही छैन भनेर त स्वयं तपाईँका पार्टीका सम्मानित नेता झलनाथ खनालले भनिराख्नु भएको छ। यो मोर्चाको पनि केही तुक छैन, यसले पनि भोलि एउटा समूह बनाएर सत्तामा बार्गेनिङ गर्ने एउटा चाहिँ समूह मात्रै हो यो समाजवादी मोर्चाको। खास त्यस्तो सहमति, त्यस्तो गोप्य चाहिँ कागजपत्र केही पनि छैन, यो त फितलो छ भनेर भन्नुभएको छ नि। तपाईँकै पार्टीभित्र विरोध भइरहेको छ यो मोर्चाको त।
ठिक छ, त्यो मोर्चा त्यस हिसाबले पनि हुनसक्छ। हामी किनभने युवाहरू हो, हामीले त डायलेक्टिकली सोच्ने हो, द्वन्द्वात्मक तरिकाले सोच्ने हो। शीर्ष नेताहरूले नै नेता झलनाथ खनालजीले नै त्यसो भनिसकेपछि हामी युवाहरूले पनि सोच्नुपर्ने अवस्था आएको छ। किन भन्दाखेरि मोर्चालाई सत्ता प्राप्त गर्नका लागि बहुमत पुर्याउनका निमित्त बनाइएको मात्रै हो भने त त्यो हाम्रा लागि धोका हुन्छ होइन। कम्युनिस्ट आन्दोलनलाई एकता गर्नुपर्छ, विभिन्न पार्टीहरूको बिच मोर्चाबन्दी गर्नुपर्छ र कसरी हुन्छ कम्युनिस्ट भावनालाई विकास गर्नुपर्छ, एकीकृत गर्नुपर्छ भन्ने मान्यता हो भने त्यो राम्रो पक्ष हो।
हजुर,
तर सत्ताको निमित्त, सत्ताका लागि
तपाईँहरूले के देख्नु भएको छ? तपाईँहरू त खबरदारी गर्ने एउटा समूह हो नि, विद्यार्थी सङ्गठन भनेको त केन्द्रलाई खबरदारी पनि गर्ने, सही ट्र्याकमा अगाडि बढाउने एउटा भातृ सङ्गठन हो।
हजुर
तपाईँहरूले सुझाव दिने अथवा यसो गर्नुहोस् भनेर तपाईँहरूको सुझाव मान्नुहुन्न हो?
यस्तो हुन्छ पार्टीको
तपाईँहरूलाई सधैँभरि प्रयोग मात्रै गर्ने हो नि होइन? दलले, पार्टीले माथिबाट भर्याङ मात्रै बनाउने तपाईँहरूलाई कि कसो हो?
होइन, उहाँहरूले प्रयोग मात्रै गर्ने भन्दा पनि हामी स्वतःस्फूर्त रूपमा हामी आफै सङ्गठनमा लागिरहेका विद्यार्थीहरू हो होइन।
हजुर,
मूलत अब हामी अनेरास्ववियू, दीर्घ अनेरास्ववियू भनौँ न, हामीले मूलत विद्यार्थीका समस्यामा कुरा आवाज उठाउने हो। त्यसबाहेक पार्टी, त्यसको सङ्घीय राजनीति, देशको समग्र राजनीतिमा पनि केही सुझावहरू हुन्छन्। हाम्रो पार्टीका, हाम्रो सङ्गठनका, हाम्रो विद्यार्थी सङ्गठनका नेताहरूले त्यो कुरा बार बार नेताहरूलाई भन्नुहुन्छ, सच्याउने प्रयत्न गर्नुहुन्छ
कतिको सुनाइ हुन्छ? तपाईँहरूले राखे पनि तपाईँहरूलाई त सामान्य रूपमा लिन्छ होला नि तपाईँहरूको बनाए कि
होइन। राम्रा भनाइलाई सबैले सुनाइ गर्नुपर्छ। उहाँहरूले राम्रो सच्याउनु पर्ने ठाउँमा हाम्रा विद्यार्थी नेताहरूले पनि
कति लागु हुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ नि। तपाईँहरूले कुरा राख्नु त आफ्नो ठाउँमा छ।
लागू गर्ने कुरामा त्यो त अब हामीले भर्सक हामीले सुझाव राम्रो दिने हो, हामीले सच्याउने कोसिस गर्ने हो। यदि पार्टी अवसरवादतिर गयो, भ्रष्टाचारतिर गयो, भ्रष्टाचारको लाइनतिर गयो होइन, त्यसै गरी विकास निर्माणको काममा गएन अथवा पार्टी कुनै गलत बाटोमा हिँड्दैछ भने त्यो त हामीले सच्याउने ठाउँमा हामी छौँ, त्यो लागू गर्ने ठाउँमा चाहिँ हामी छैनौँ।
हजुर
किन भन्दाखेरि हामी त अहिले विद्यार्थी मात्रै हो। त्यसो हुनाले सच्याउनु पर्ने ठाउँमा हामीले आलोचनात्मक रूपमा विरोध पनि गर्दै आएका छौँ र चाहिने कुरामा, राम्रो कुरामा हामीले समर्थन गर्दै आएका छौँ पार्टीको कुरालाई। र त्यसरी हामी द्वन्द्वात्मक रूपमा हामी प्रस्तुत भइरहेका छौँ।
हजुर,
विद्यार्थी सङ्गठन जहिले पनि प्रतिपक्षी हुन्छ भन्ने भनाइ छ।
तपाईँको नेकपा यसको भातृ सङ्गठन अनेरास्ववियूले चाहिँ अथवा केन्द्रले अथवा पार्टीले चाहिँ तपाईँहरूको कुरा कतिको सुनाइ गर्ने गर्छ? तपाईँहरूको कुरा सुन्नको लागि त्यस्तो के चाहिँ प्लेटफर्म छ भनौँ न, अथवा तपाईँहरूको पार्टीका चाहिँ शीर्ष चाहिँ नेताहरूसँग अथवा शीर्ष चाहिँ अध्यक्ष उपाध्यक्षज्यूसँग शीर्ष तहका नेता पार्टीको छलफल हुने हो अथवा के हो, के संयन्त्र बनाएको छ नेकपा यसले विद्यार्थीको कुरा तपाईँहरूका चाहिँ शीर्ष नेताहरूले सुन्छन् भन्ने संयन्त्र के हो?
त्यसमा मूलत हाम्रो अनेरास्ववियूभित्र मूल नेतृत्व, अध्यक्ष, त्यसै गरी महासचिव लगायतको टिम छ। उहाँहरूबाटै अनेरास्ववियूको प्रतिनिधित्व गरेर उहाँहरूले आफ्नो कुरा राख्ने हो। त्यसभित्रपट्टि हाम्रो अनेरास्ववियूभित्र विविध गहन बहसहरू भइरहेको हुन्छ समग्र राष्ट्रिय राजनीतिको विषयमा, त्यसै गरी पार्टीभित्रको आन्तरिक विषयमा, सबै विषयमा विद्यार्थी हाम्रो सङ्गठनभित्र पनि छलफल भइरहेको हुन्छ। त्यही कुराहरू अध्यक्ष र महासचिवज्यूले नेतृत्वलाई कहिले प्रत्यक्ष रूपमा कहिले अप्रत्यक्ष रूपमा उहाँहरूले भन्नुहुन्छ र लागू गर्ने नहुने कुरा, लागू हुने नहुने कुरा त्यो फेरि फरक पाटो भयो होइन। र हामीले घचघचाउने कुरा
लागु भए जस्तो चाहिँ यहाँलाई कतिको लाग्छ भन्ने कुरा नि हो नि।
हामीले त्यसरी अहिलेसम्म पार्टीलाई एकदम सच्याउनु पर्ने, पार्टीको एकदम गलत त्यसरी त्यस्तो केही पनि हामीले देखेका छैनौँ अहिलेसम्म। पार्टीले
तर पनि जनमानसमा पार्टीको चाहिँ राम्रो छाप भएन, पार्टीलाई जनताले पत्याएनन्। तपाईँहरूले जागरण अभियान जुन गर्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यसमा पनि जनताको उत्साहजनक सहभागिता भएन, राष्ट्रिय पार्टी बन्न सकिरहेका छैन, थोरै सांसद हुनुहुन्छ, थोरै कार्यकर्ता होलान्, थोरै चाहिँ भातृ सङ्गठनमा मान्छे होलान्, पार्टी मजबुत त छैन नि रेजी।
त्यो दुःख छँदैछ, त्यो दुःख छँदैछ, त्यो हाम्रो पार्टीभित्र त्यो दुःख छँदैछ होइन। पहिलो कुरा हामी
पार्टीलाई सुधार्नुपर्ने काम ठाउँ पनि देख्नु भएको छ होला,
पार्टीलाई सुधार्नका निमित्त अहिलेको होइन पार्टी सुधार्नका लागि धेरै कुराहरू हुन्छन्।
केही पनि छैन भन्दा पनि धेरै समस्या छ नि।
कुनै पनि चिज पूर्ण हुँदैन, विज्ञान स्वयं पनि 99% मात्रै सत्य हुन्छ होइन। त्यसो हुनाले सुधार्नुपर्ने कुराहरू धेरै छ, समय सापेक्षित हुनुपर्ने छ र अहिलेका युवाहरूलाई कसरी हुन्छ राजनीतिकरण गर्नुपर्ने आवश्यकता छ। त्यहाँभित्र झन् वैचारिक विचार, वैचारिक नेतृत्वलाई निर्माण गर्नुपर्ने आवश्यकता छ र समय सापेक्षित, समाज सापेक्षित राजनीति गर्न आवश्यक छ। त्यो अनुरूप हाम्रो पार्टी अगाडि बढ्नुपर्छ।
अब त युवा राजनीति भन्ने बित्तिकै तपाईँहरू जो हुनुहुन्छ जसले केन्द्रको चाहिँ एउटा आरमा एउटा भातृ सङ्गठनमा काम गर्नुभएको छ, तर तपाईँहरूलाई पुस्तान्तरण, युवाहरूलाई पार्टीमा चाहिँ हस्तान्तरण गर्नको लागि पुराना दल तपाईँको पार्टीमा मात्र होइन, नेकपा एमाले, माओवादी केन्द्र सबै पार्टीमा, नेपाली काङ्ग्रेसमा पनि त्यो छ।
हजुर
युवाहरूलाई आउनै नदिने, स्पेसै नदिने, सधैँभरि एउटा गोटी बनाइराख्ने, सत्ताको चाहिँ अथवा आफ्नो पार्टीको गोटी बनाइराख्ने, भातृ सङ्गठन नभए पनि नहुने, तर भातृ सङ्गठनका युवाहरूलाई चाहिँ पार्टीमा अगाडि बढाउनै नचाहने खालको अवस्था सबै पार्टीमा देखिन्छ।
हजुर,
तपाईँको पार्टीमा पनि त्यो छ।
छ।
यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले? कहिले चाहिँ युवाहरू राजनीतिमा आउने?
यसलाई मैले यसरी बुझ्छु, मैले यसलाई मार्क्सवादी दृष्टिकोणबाट बुझ्दाखेरि कुनै पनि चिजको परिमाणात्मक वृद्धिपछि गुणात्मक परिवर्तन हुन्छ। पानीलाई 95 डिग्रीसम्म ततायो भने बाफ बन्दैन, त्यसलाई 100 डिग्री सेन्टिग्रेडसम्म तताइसकेपछि बल्ल त्यो बाफमा परिणत हुन्छ। र अहिलेका विद्यार्थी नेताहरू, अहिलेका युवा नेताहरू, जति पनि युवा साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले आफूलाई वैचारिक रूपमा र क्षमताका हिसाबले सबै रूपमा एकदम आफूलाई विकास गर्न जरुरी छ। अनि त्यसरी नेतृत्वलाई विस्थापन गर्नुपर्ने आवश्यकता आफै आउँछ। मलाई नेतृत्व चाहियो, पुस्तान्तरण गर्नु पर्यो भनेर मात्रै पुस्तान्तरण हुँदैन। त्यसका लागि विद्यार्थी स्वयंले, युवा नेताहरू स्वयंले के गर्नु पर्यो, आफूमा वैचारिक रूपमा, नेतृत्वका हिसाबले, क्षमताका हिसाबले, सबै हिसाबले आफूलाई विकास गर्नु पर्यो, प्रशस्त परिमाणात्मक वृद्धि गर्नु पर्यो। त्यसपछि बल्ल त्यो पुस्ता हस्तान्तरणको कुरा स्वयं विद्यार्थीको हातमा, युवाको हातमा आइपुग्छ।
युवाहरू सक्षम भएका छैनन् भन्ने जानुभयो, पार्टीमा परिपक्व भएनन् अथवा के हो?
होइन, त्यस्तो पनि भन्न खोजेको होइन, त्यस्तो भन्न खोजेको होइन। हामीलाई पुस्तान्तरण गर्नु पर्यो, हामी नेतृत्व गर्छौँ भनेर मात्रै भएन, नेतृत्व गर्ने ठाउँमा पुऱ्याएर नेतृत्व गर्न सक्ने गरी विकास हुनु पर्यो, विकास हुनु पर्यो, त्यो हुनु पर्यो, क्षमता भइसक्यो।
त्यो लेभलको सक्षमता हुनु पर्यो, युवाहरूमा पनि त्यो हुनु पर्यो भन्ने कुरा त्यो भइरहेका छैन। त्यो नभएर मात्रै युवाहरू आउन नसकेका हुन् अथवा पुराना नेताहरूले दिएनन् पनि।
अहिले यस्तो छ, अब मूलत अहिलेको विद्यार्थी राजनीति यसो छ, त्यो नेतृत्व भन्ने कुरा दिएर लिने कुरा मात्रै भन्दा पनि स्वयंमा विकास हुने कुरा पनि हो, होइन। त्यसो हुनाले युवा नेताहरूले, त्यसै गरी विद्यार्थी नेताहरूले सबैले आफूमा सबै हिसाबले आफूमा एउटा विकास गर्नुपर्छ, नेतृत्वको खुबी तयार गर्नुपर्छ र बिस्तारै विस्थापन गर्नुपर्छ भन्ने मेरो लाइन हो। किन भन्दाखेरि पुस्तान्तरण अरूले गरिदिएर पुस्तान्तरण हुने कुरा, अरूले गरिदिएर पदमा राखेर त्यो भोलि नेतृत्व गर्न सकिँदैन।
हजुर, तर त्यो खालको व्यवस्था सिस्टम पनि त भएन नि। तपाईँहरूले चाहेर पनि कतिपय सिस्टमले गर्दाखेरिमा उमेर हदको कुरा आइराखेको छ पार्टीभित्र, अब एमालेभित्र उमेर हदकै कुरा छ होइन, अन्य पार्टीमा पनि उठिराखेको छ, भोलि तपाईँको पार्टीमा पनि त्यो उमेर हदको कुरा होला। युवाहरूलाई त राजनीतिमा त बेलामा त आउनै नदिने अवस्था भयो। जस्तो फ्रान्समा तपाईँलाई थाहा छ 34 वर्षका मान्छे राष्ट्रपति प्रधानमन्त्री बनिरहेका छन्, अन्य देशमा पनि त्यो प्र्याक्टिस भइसक्यो। नेपालमा चाहिँ युवाहरूलाई राजनीतिमा छिर्न किन दिएन भन्ने लाग्छ यहाँलाई?
यस्तो छ मेरो यसमा के छ भने मूलत म सक्षम नभएर मात्रै होइन, पहिलो कुरा पुस्तान्तरण गर्ने कुराका लागि विद्यार्थी नेता र युवा नेता सक्षम हुनुपर्छ।
सक्षम नभएर त होइन होला।
सन् 1818मा मार्क्स जन्मेर उहाँले 22-23 वर्षमा PhD गरेर उहाँले कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो, होइन। 1848मा 30 वर्ष उमेरमा उहाँले कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो र त्यो विश्वभरि एउटा सबैले पढ्ने खालको एउटा एकदम अधिक बिक्री भएको किताब र सिद्धान्त त त्यो एकदमै कम्युनिस्ट सिद्धान्त त त्यो एकदमै वैज्ञानिक रूपमा त्यसलाई सबैले पढे।
हजुर।
मार्क्स त्यतिखेर 30 वर्षका थिए, एङ्गेल्स उनका साथी 28 वर्षका थिए। त्यसै गरी क्युबाको क्रान्ति गर्नेको कुरा गर्ने हो भने सन् 1925मा 26मा जन्मेर फिडेल कास्ट्रोले 1952मा मतलब 26 वर्षको उमेरमा उहाँले क्युबामा नयाँ क्रान्तिको सुरुवात गर्नुभयो। त्यतिखेर चे गुएभारा जो अर्जेन्टिनी नागरिक हुन्, अर्जेन्टिनी कम्युनिस्ट हुन्, उहाँलाई इन्टरनेसनल कम्युनिस्ट पनि भनिन्छ, उहाँ त्यो बेलामा 24 वर्षका थिए 1952मा। त्यो बेला उहाँ पनि विश्वका विभिन्न देशहरूमा क्रान्तिकारी आन्दोलनहरू गर्दै हिँडिरहेका थिए। त्यसो हुनाले अहिलेका 30 वर्षका युवाहरू, हाम्रो देशका अहिलेका 28 वर्षका युवाहरू, अहिलेका 25 वर्षका युवाहरू के छ, विदेश जाने लाइन छ, कसरी हुन्छ विदेशिनी, होइन। यसका समग्र देशको आर्थिक सामाजिक कारणहरू पनि छ, होइन। त्यसो हुनाले युवाहरू आर्थिक सामाजिक कारण छ, विविध कारणहरू छ।
आर्थिक उपार्जन, युवाहरूलाई आर्थिक समस्या छ, परिवार पाल्नुपर्ने छ, जिम्मेवारी छ।
त्यसो हुनाले हामीले पुस्तान्तरण गर्ने कुरालाई हामीले वैज्ञानिक ढङ्गबाट हेर्नुपर्छ र हामीले पुरानो नेतृत्वलाई पनि सम्मान गर्न सिक्नुपर्छ र क्षमता भएका युवाहरूलाई पार्टीले नेतृत्व गर्न दिनुपर्छ, जिम्मेवारी दिनुपर्छ,
हजुर, दिइराखेका छैनन् नि। फेरि तपाईँहरूले दिनुपर्छ त भन्नुभएको छ, दिइरहेको अवस्था छैन।
होइन।
युवाहरू शून्य मात्रामा 1-2% पनि राजनीतिमा आउने, पद पाउने, टिकट पाउने अवस्था कम छ।
त्यसको समाधान भनेको युवाहरूले पार्टीभित्र स्वयं विद्रोहको थालनी गर्नुपर्ने हुन्छ। त्यसको समाधान त्यो हो।
त्यो सुरुवात गर्नुपर्ने बेला आएको छ।
त्यो सुरुवात गर्ने मूलत रूपमा पहिलो कुरा हाम्रो पार्टी नै सानो भन्नुभयो तपाईँले।
होइन, हरेक पार्टीमा मैले भन्नु तपाईँ एकजना युवा मात्रै राजनीतिमा आउनुभन्दा पनि अथवा तपाईँको पार्टीका युवा मात्रै आउनुभन्दा पनि समग्रमा हेरौँ न, समग्रमा चाहिँ युवाहरू त कमै आएका छन्, आउन दिएको छैन।
हजुर, समग्रमा यस्तो छ, अहिले युवाहरूमा वितृष्णा छ, राजनीतिक वितृष्णा छ, त्यसका पछाडि विभिन्न सामाजिक कारणहरू छ, आर्थिक कारणहरू छ र त्यसको मुख्य जिम्मेवार देश छ, राष्ट्र छ, सरकार छ र पार्टीहरू पनि छन्, होइन? त्यसो हुनाले युवाहरूलाई राजनीतिमा ल्याउने, राजनीतिकरण गर्ने कुरा अहिले एकदमै जटिल छ। त्यसका लागि हामीले समग्र सामाजिक आर्थिक रूपमा र विभिन्न सामाजिक रूपमा, आर्थिक रूपमा, सबै रूपमा हामीले त्यसका लागि तयार गर्नुपर्छ, अनि मात्र युवा राजनीतिमा सक्रिय हुने त्यो अवस्था आइपुग्छ।
हजुर, अब एउटा घटना भनौँ न, अस्ति मात्रै बालकुमारीमा जुन घटना घट्यो, युवाकै घटना हो यो, जो देशमा केही पनि सम्भावना नदेखेर कोरिया जान पाए हुन्थ्यो पैसा कमाउनुको लागि, परिवार पाल्नको लागि भनेर अचानक एकजना युवाले पनि ज्यान गुमाए, होइन, दैलेखा एकजना युवाले ज्यान गुमाए।
हजुर हजुर हजुर,
त्यत्रो घटना भयो। तपाईँकै पार्टीका नेता सवार हुनुभएको थियो प्रकाश ज्वालाज्यू, जो भौतिक पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जाँदाखेरिमा भएको घटना, युवाहरूको ज्यान जुन गयो, तपाईँले कसरी हेर्नुभयो घटनाले? घटनाले के इङ्गित गर्छ?
यो घटना एकदमै निन्दनीय छ, निन्दनीय छ भन्ने हिसाबले हेर्छु। यस्तो हुन्छ, विद्रोह हुनु स्वाभाविक हो। देशको अहिले हालत नै नाजुक छ, युवाहरूमा वितृष्णा छ, उनीहरू उठ्नु विद्रोह गर्नु स्वाभाविक कुरा हो र त्यो कुरालाई दमन गर्नका निम्ति बन्दुक चलाउनु पर्ने कुरा त्यो एकदमै निन्दनीय छ। त्यो कुराको मैले त्यो मेरो मन्त्रीको कुरा मात्रै होइन, मेरो पार्टीको कुरा मात्रै होइन, समग्रमा मैले समग्रतामा हेर्दाखेरि, आलोचनात्मक तरिकाले हेर्दाखेरि, समग्रतामा हेर्ने हो नि त हामीले हेर्दाखेरि, समग्रतामा हेर्दाखेरि त्यो एकदमै निन्दनीय छ।
तपाईँको मन्त्रीको, तपाईँकै पार्टीको मन्त्रीको त्यही आरोप लगाइयो नि। समग्रमा भन्नुहोस् न आज।
व्यक्ति हत्या एकदमै गलत कुरा हो। राजनीतिक विषयका लागि व्यक्ति हत्या भनेको एकदमै गलत कुरा हो, निन्दनीय कुरा हो।
यसले के इङ्गित गर्छ? जस्तो युवाहरूको अवस्थालाई पनि इङ्गित गरिरहेको छ। तपाईँहरू राजनीतिमा लाग्नु भएको छ, तपाईँहरूको भविष्य के, होइन, भोलि तपाईँहरूले के गर्ने देशको लागि?
युवाहरूको अब हजुर हजुर,
न राजनीतिमा एउटा स्थान छ, न तपाईँहरूले समाजमा बसेर गरिखाने वातावरण छ, रोजगारी छैन, आर्थिक अवस्था कमजोर भइराखेको छ, महँगी बढिराखेको छ, विदेश जाने युवाहरूको लाइन एयरपोर्टमा त्यस्तै छ। कुन अवस्थामा छन् नेपालका युवाहरू अहिले?
नेपाल इतिहासदेखि नै ग्लोबल पोलिटिक्सको एउटा शिकार हुँदै आइरहेको छ, होइन? त्यसो हुनाले त्यस ग्लोबल पोलिटिक्सका कारणले, विश्वका शक्तिशाली देशहरूको बीचको अन्तर्विरोधका कारणले नेपाल जस्तो गरिब देशमा विभिन्न उथलपुथल भइरहने गर्छ। विभिन्न नाममा क्रान्ति हुने, विद्रोह हुने, कहिले के हुने, होइन, वितृष्णा आइरहने र एकदम अनस्टेबल, अस्थिर भइरहने एउटा प्रचलन इतिहासदेखि अहिलेसम्म छँदैछ। हिजोको राणा शासन पनि त्यही हो, त्यस पछाडिका सम्पूर्ण 7 साल पछाडिका विभिन्न आन्दोलनहरू पनि त्यही हो र हाम्रो देशमा विभिन्न वैदेशिक शक्तिहरूले आरामले खेल्न सक्छन् र त्यसरी नै अहिलेको ग्लोबल पोलिटिक्सले पनि हाम्रो देशका युवाहरूलाई, त्यसै गरी समग्र हाम्रो राष्ट्रलाई कसरी हुन्छ कमजोर पार्ने हिसाबले यो खेलिरहेको कुरा पनि हुन्छ छ,
विदेशीहरूको क्रीडास्थल बनिरहेको छ नेपाल, विभिन्न यहाँको राजनीतिक परिवर्तनमा पनि चासो छ नि, होइन?
बनिरहेको छ। विभिन्न एमसिसी पास भयो बिचमा, चासो छ, मूलत भारतको बढी चासो छ, त्यस पछाडि अमेरिकाको त झन् चासो हुने नै भयो। विश्वको सबैभन्दा शक्तिशाली देश उसले आफूलाई जहिले पनि स्थापित गर्न चाहन्छ त्यसरी। र त्यसै गरी उसको अन्तर्विरोध हेर्ने हो भने चाइनासँग छ, त्यही हिसाबले पनि नेपाल एकदमै उपयुक्त ठाउँ छ चाइनालाई उ गर्नका लागि, चाइनाको नजिकबाट अध्ययन गर्नका लागि, होइन? त्यसो हुनाले विश्वका शक्तिशाली देशहरूको लडाइँको बिचमा पर नेपाल र नेपाली अवस्था, नेपाली समाजको अवस्थामा यो उथलपुथल आइरहेको हो जस्तो लाग्छ मलाई। यसमा नेपाल बाह्य कारण पनि छ, नेपालभित्रको सरकार लगायत आन्तरिक कारणहरू पनि छ।
हजुर हजुर, धेरै कुराहरूले प्रभाव पारिराखेको छ होइन युवाहरूलाई।
धेरै कुराहरूले प्रभाव पारिरहेको छ युवाहरूलाई र त्यस कारण छैन छैन छैन।
यहाँ राम्रो वातावरण अहिले छैन नि, आर्थिक अवस्था कमजोर छ होइन, सामाजिक रूपमा चाहिँ अब गाह्रो छ र आर्थिक क्राइसिस छ भनेर हल्ला भइराखेको छ, रोजगारी छैन, कल कारखाना छैनन्। यो त तपाईँहरूले गरेको युवा राजनीतिले पनि खासै केही गरेन भनेर आरोप पनि लाग्छ नि। युवाहरूले के गरेर बसेका छन् त, सधैँभरि त्यो केन्द्रकै भजन गाउने मात्रै हो कि युवाहरूको समस्यामा पनि तपाईँहरू आन्दोलनमा आउने, सडकमा आउने, आवाज उठाउने, आफ्ना नेताहरूलाई घचघचाउने हो भनेर प्रश्न त बारम्बार यहाँलाई भनिराखेका हुन्छ, आरोपहरू लगाइरहेको हुन्छ। के जवाफ दिने हो त्यस्तो बेलामा?
युवाहरूले मात्रै गरेनन् भन्दा पनि समग्र राष्ट्रले नै केही गर्न सकेको छैन। नेपालको आर्थिक सामाजिक रूपमा सबै रूपमा नेपालको स्तर उन्नति गर्नका लागि नेपाल सरकारले नै केही गर्न सकिरहेको जस्तो लाग्दैन। त्यसपछि आउँछ युवाको कुरा र युवाहरूमा व्यापक वितृष्णा छ, राजनीतिकरण छैन। उनीहरू राजनीति सुन्न पनि चाहन्नन्, बुझ्न पनि चाहन्नन्। त्यसो हुनाले चासो पनि कम हुने भयो। त्यसो हुँदाखेरि घचघचाउने कुरा जोर छ, त्यो विद्यार्थी सङ्गठनले घचघचाउनु पर्ने हो। तर विद्यार्थी सङ्गठनहरू पनि के छ, सबै आफ्नो आफ्नो पार्टीको एउटा भातृ सङ्गठनका रूपमा छन्। त्यसो हुनाले अहिले एकदमै अवस्था नाजुक छ भनौँ न एकदम।
हजुर, अब कुरा गरौँ है, युवाहरूले अवसर पाएनन्, युवाहरूले चाहिँ राजनीतिमा आउन पाएनन् भनिरहँदाखेरिमा स्वतन्त्र उम्मेदवारहरू युवाहरू नै आउनु भएको छ। जस्तो मेयर बालेन्द्र शाह जो काठमाडौँ महानगरको मेयर बन्नु भएको छ, उहाँलाई जनताहरूले वाहवाह गरेका छन्।
हजुर हजुर
यता भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि तपाईँ जत्तिकै व्यक्तिहरू पनि सांसद बन्न सफल भएका छन्।
हजुर।
आखिर यही व्यवस्था हो, त्यसरी पनि त मानिसहरू राजनीतिमा आएका छन्। तपाईँहरू चाहिँ कहिले आउने, कहिले पद पाउने भन्ने खालको प्रश्न उठिरहेको छ। यो जुन नयाँ व्यवस्थाबाट जनप्रतिनिधि नयाँ पार्टीबाट सांसदहरू बनेर आएका छन्, उनीहरूलाई कसरी बुझ्नु भएको छ यहाँले?
यो चाहिँ अहिलेको फ्रस्ट्रेसनको एउटा परिणामका रूपमा बुझ्छु मैले, होइन। अब यस्तो छ, अहिले व्यापक वितृष्णा छ भन्ने हाम्रो बिचमा संवाद भइहाल्यो र त्यसको एउटा परिणामका रूपमा युवाहरूलाई केन्द्रित गर्ने हिसाबले रवि लामिछाने लगायतको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विभिन्न युवाहरूको उदय भएको छ र त्यसपछि राप्रपामा पनि ज्ञानेन्द्र शाही लगायतका युवाहरूको पनि उदय भएको छ। तर मेरो व्यक्तिगत रूपमा यो व्यवस्थाको सोलुसन त्यो होइन, त्यति मात्रै होइन। तत्काल उनीहरूको एजेन्डा, उहाँहरूको एजेन्डा ठिक आफ्नो आफ्नो ठाउँमा ठिक होला, स्वाभाविक हुनसक्छ, सबैको आफ्नो आफ्नो तरिका हो नि, होइन। तर यो व्यवस्था नै गलत छ भन्ने हिसाबले लागिरहेका छन् कति मान्छे, होइन, राजा चाहियो भन्ने हिसाबले लागिरहेका छन्। हामीले विश्वव्यापी रूपमा हेर्दाखेरि राजतन्त्रभन्दा गणतन्त्र एकदम उन्नत व्यवस्था हो, होइन। राजतन्त्रभन्दा प्रजातन्त्र उन्नत व्यवस्था हो, त्यसभन्दा बढी उन्नत व्यवस्था गणतन्त्र हो। र राजाको छोरा राजा, त्यसपछि नाति राजा बन्ने प्रक्रिया, यो मोनार्की जो सिस्टम हुन्छ यो गलत सिस्टम हो भन्ने हिसाबले म यहीँबाट उद्घोषण चाहन्छु।
हजुर हजुर
र गणतान्त्रिक व्यवस्था नै अब्बल व्यवस्था हो र यहाँभित्रका केही पात्रहरूको कारणले यो व्यवस्थामाथि पनि विभिन्न प्रश्नहरू उठ्ने गरेको छ। त्यसलाई सच्याउनका लागि हामी युवाहरूले गणतान्त्रिक दृष्टिकोणबाट नै सोच्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर। अब तपाईँ राजनीतिसँगै साहित्य लेखनमा पनि तपाईँको रुचि रहेछ, मैले थाहा पाएँ। घण्टाघर भन्ने तपाईँको किताब मसँगै छ, यहाँ गजल सङ्ग्रह होइन तपाईँले छाप्नु भएको रहेछ।
हजुर हजुर।
यो साहित्यमा रुचि चाहिँ कताबाट जाग्यो यहाँलाई?
साहित्यमा रुचि चाहिँ यस्तो हुन्छ, म चाहिँ बच्चैदेखि अब साहित्यमा अलिकति बढी रुचि राख्थेँ। म 8 क्लास पढ्ने बेलादेखि नै यो गजल क्षेत्रमा अलिकति बढी रुचि राख्दै आएँ। र अहिले धेरै वर्ष भयो, 10-12 वर्ष भयो यो गजलमा अभ्यास गर्दै गर्दै पुस्तक निकालेँ।
अन्त पुस्तक पनि निकाल्नु भएको छ बजारमा, एउटा यो भयो, अर्को पनि छ कि?
हजुर, यसभन्दा पहिला मैले सामूहिक एउटा कविता गजल सङ्ग्रहको सम्पादन गरेको थिएँ र यो चाहिँ व्यक्तिगत रूपमा एकल गजल सङ्ग्रह चाहिँ यो घण्टाघर, यो चाहिँ एकल रूपमा पहिलो गजल सङ्ग्रह हो।
भनेपछि बच्चादेखिको रुचि नै साहित्यमा थियो, त्यही अनुसार लाग्नु, पारिवारिक त्यो उसबाट त होइन तपाईँ साहित्यमा आउनुभएको?
त्यस्तो होइन, पारिवारिक रूपमा त्यस्तो साहित्य पारिवारिक रूपमा प्रभावित भएर त्यस्तो भन्दा पनि पढ्दै जाँदाखेरि किताबका कतिपय साहित्यकारको बारेमा पढ्दाखेरि त्यसपछि विभिन्न त्यसपछि त्यसप्रतिको रस बढ्दै गएपछि म आफै स्वाध्ययन गर्दै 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 साहित्यप्रति नै एउटा रस जाग्दै गयो र सँगसँगै राजनीतिक रूपमा पनि साहित्य र राजनीतिक रूपमा सँगसँगै त्यो म आफूले आफूलाई विकास गर्दै गइसकेपछि यो घण्टाघर निकाल्ने।
यो घण्टाघर गजल सङ्ग्रह कहिले प्रकाशित गर्नुभएको यो चाहिँ?
यो चाहिँ 2080 पौषमा प्रकाशन भएको, भर्खरै मात्रै हो, यो 5-7 दिन मात्रै भयो।
ए भर्खरै मात्रै? ए बजारमा पढ्न पाइन्छ यो पुस्तक?
बजारमा अब यो भर्खरै निकालेको छ, हेर्नुहोस् 4-5 दिन भयो।
हजुर
अब यो बिस्तारै यसको बजार व्यवस्थापन हुन्छ।
हजुर हुन्छ। तपाईँको साहित्य लेखनसँगै राजनीति यात्रा पनि अगाडि बढोस् र कार्यक्रममा आइदिनु भयो, संवाद गरिदिनु भयो, युवाहरूको राजनीतिको विषय, समस्याको विषयमा यहाँ आइदिएर यत्र कुरो बहस गऱ्यौँ हामीले, यत्र समय यहाँ खर्च्यौँ, यस समयको लागि पनि यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद। हजुरले पनि यस्तो अवसर जुटाइदिनु भएको छ, त्यसका लागि हजुरलाई र यस टिभीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो धिरेन शाहीजी, जो अनेरास्ववियूका युवा नेता हुनुहुन्थ्यो। आज हामीले युवा राजनीति र युवाहरूको समस्याहरू र युवाहरूलाई सधैँभरि राजनीतिमा भर्याङ मात्रै बनाइयो, युवाहरू कहिले चाहिँ राजनीतिमा आउने, पुस्तान्तरण हस्तान्तरण भन्ने कुरा कहिले हुने, युवाहरूका मूलभूत समस्याहरू के हुन् भन्ने विषयमा संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। कार्यक्रमबाट म महेस पौडेल लाग्न चाहन्छु। नमस्कार।